नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ सञ्चारिका समूहका अध्यक्ष विमला तुम्खेवा। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
सूचनाको हक कानुनका रूपमा आएको आज 17 वर्ष पार गरेर 18 वर्षमा लागिसकेको छ।
हजुर।
सूचनाको हकको सवालमा महिला पत्रकार अथवा महिला समूहमा यहाँहरूको बुझाइ र यहाँहरूले गरेको कामको बारेमा हाम्रा दर्शकलाई भनिदिनुहोस् न।
हजुर, यो नेपालको संविधान धारा 27 ले यसलाई मौलिक हकको रूपमा नै स्थापित गरेको छ। तर यसको कार्यान्वयनको अवस्था र आम नागरिकको बिचमा चाहिँ नि यो हक सम्बन्धी चाहिँ नि कसरी गइरहेको छ भन्ने विषयमा छलफल गर्दाखेरि चाहिँ अहिले पनि जसरी जान पर्ने हो होइन, 17 वर्ष करिब यो डेढ दशकभन्दा लामो समय चाहिँ बितिसक्दाखेरि यसको चाहिँ नि महत्त्वको विषयमा चाहिँ जुन सशक्तताका साथ आम नागरिकमा चाहिँ नि जानकारी पुग्न पर्थ्यो त्यो चाहिँ नि पुगिरहेको अवस्था छैन। र सञ्चारिका समूह नेपालले चाहिँ निरन्तर खास गरी हाम्रो पत्रकार महिलाहरूको बिचमा हामीले चाहिँ उहाँहरूलाई तालिम दिइरहँदाखेरि सूचनाको हक सम्बन्धी पनि हामीले चाहिँ नि विभिन्न समयमा तालिम समारोह र चाहिँ छलफल कार्यक्रमहरू चाहिँ गरि नै राखेको छौँ। र यसरी गर्दाखेरि फेरि पनि नेपाल सरकारले चाहिँ नि र नेपाल सरकारले यो विषयमा चाहिँ नि यसको महत्त्व को विषयमा जानकारी आम नागरिकमा पुर्याउन नसक्दाखेरि अथवा चाहिँ नि यो हक सम्बन्धी चाहिँ नि वास्तवमा आम नागरिकले नबुझ्दाखेरिको खास गरी एउटा चाहिँ नि एउटा चाहिँ समृद्ध समाज निर्माणको लागि कति ठुलो असर पर्छ भन्ने विषयमा चाहिँ यो व्यापकै छलफल गर्नुपर्ने अवस्था छ।
जस्तो भनौँ न, यहाँहरूले आफ्नो समूहमा सूचनाको हकको बारेमा सचेतना जगाउने कामहरू गरिरहनु भएको छ।
हजुर हजुर, हामीले गरिराखेका छौँ। हामीले चाहिँ नि कस्तो भने यो पटक पटक यो अहिले मात्रै होइन, अब सञ्चारिका समूह चाहिँ देशैभरि 7वटा प्रदेश र 23 भन्दा बढी जिल्लामा चाहिँ नि विस्तार भएर केन्द्र गरेर चाहिँ नि त्यसरी काम गरिरहेको छ। र सञ्चारिका समूह केन्द्रले गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ 3 तहको सरकार भइसकेपछि प्रदेश सरकार स्थानीय सरकारसँग मिलेर पनि यो सूचनाको हक सम्बन्धी चाहिँ नि तालिमहरू, समारोह, यो चाहिँ नि कार्यक्रमहरू चाहिँ नि भइराखेको अवस्था छ।
वास्तवमा 2047 को संविधानमा सूचनाको हकको व्यवस्था गरेको छ।
हजुर हजुर।
2063 को अन्तिम संविधानमा सूचनाको हकको अलिकति फराकिलो रूपमा व्यवस्था गरियो र 2064मा कानुन आयो, 2065मा नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो।
हजुर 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 हजुर।
2072को संविधानमा मौलिक हकका रूपमा स्थापित भयो।
स्थापित भयो।
यति महत्त्वपूर्ण कानुन, यति महत्त्वपूर्ण यो कानुन जसले जनतालाई सुसूचित गर्छ, राज्यलाई जवाबदेह र जिम्मेवार बनाउँछ, यसको व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको कारण के होला भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर, हजुर हजुर। अनि मुख्य कुरा चाहिँ कस्तो भयो भने एउटा जस्तो भने राज्यको चौथो अङ्ग चाहिँ नि सञ्चार भयो नि होइन। यो सूचना अधिकृत अथवा चाहिँ नि सूचना सम्बन्धी जोडिएका सरकारी निकायहरूले पनि सूचना लुकाउने खालको परिस्थिति होइन। हाम्रो पत्रकार साथीहरूले कतिपय अवस्थामा सूचना मागेकै कारणले गर्दा उहाँहरूमाथि चाहिँ नि हातपात भएको घटनाहरू पनि बेला बेलामा हामीले सुनिरहेकै छौँ। भनेपछि खास सूचना दिनु भनेको चाहिँ राज्यको दायित्व हो र जनताको मौलिक हकभित्र पर्छ भन्ने कुरा नै हामीले बुझाउन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि पहिलो चरणको चाहिँ काम चाहिँ हामीले त्यहीँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि सशक्त भूमिका चाहिँ नै सञ्चार माध्यमले खेल्न सक्छ जस्तो मलाई लाग्छ। तपाईँ काठमाडौँको परिस्थितिलाई मात्रै हेरेर हुँदैन, यहाँ त धेरै जान्ने बुझ्ने चाहिँ नै वर्ग रहने ठाउँ भयो। तर विकास भन्ने कुरा चाहिँ जब एउटा ग्रामीण ठाउँमा कुनै नागरिकले सूचना माग्दाखेरि उसले चाहिँ नि स्वतःस्फूर्त पाउँछ भने त्यहाँनिर गएर चाहिँ लोकतन्त्र होइन, एउटा जवाबदेहिता, सुशासन चाहिँ स्थापित हुँदैछ है भन्ने त्यो चाहिँ एउटा चाहिँ नि त्यो त्यो एउटा नजिर हुन सक्छ। त्यसले गर्दाखेरि अब यो गाह्रो छ, किनभने भर्खरै भर्खरै चाहिँ नि अब यो पहिलोचोटि अब स्विडेनबाट सुरु भयो भन्ने खालको कुराहरू तपाईँ हामीले यो सबैलाई जानकारी भएकै कुरा हो। तर नेपालमा लोकतन्त्र आएकै कति भयो होइन, र त्यस पछाडि विभिन्न किसिमको हामी त वास्तवमा भन्ने हो भने यो अधिकारको विषयमा, सुशासनको विषयमा, प्रजातन्त्रको विषयमा, लोकतन्त्रको विषयमा, मानव अधिकारको विषयमा चाहिँ नेपाल लेख्ने कुरामा र बुझ्ने कुरामा मलाई लाग्छ दक्षिण एसियामा अग्रपन्थीमा छ। तर कार्यान्वयनको अवस्था भन्ने कुरा चाहिँ त्यसलाई बिस्तारै परिमार्जन गर्दै लाने रहेछ अरू देशको अवस्थाहरूलाई हेर्ने हो भने पनि। र त्यसले गर्दाखेरि अहिले चाहिँ समस्या, त्यो समय समस्या पनि बिस्तारै चाहिँ नै सकिँदैछ कि। जस्तो नि सूचना अधिकारीहरू जहाँ सरकारी निकायमा रहेर काम गरिरहनु भएको छ होइन, सूचना दिनुपर्छ भन्ने उहाँहरूमा पनि बिस्तारै पोजिटिभ एउटा चाहिँ नि मेन्टालिटी बन्दैछ। किनभने अहिले त हामी कहाँ कस्तो भने सूचना कुनै कुनै चाहिँ नि एउटा भ्रष्टाचार सम्बन्धी हामीले सूचना माग्यौँ भने सूचना दिएर लोकतन्त्रलाई र जवाफदेही के भन्छ एउटा सुशासनलाई स्थापित गर्नुको बदला लुकाउने जुन परिस्थिति थियो सुरुवाती समयहरूमा, तर त्यो अहिले छैन। बिस्तारै दिनुपर्छ, यो चाहिँ तपाईँ हाम्रो दायित्व हो भन्ने विचार चाहिँ नि स्थापित हुँदै जाँदैछ।
जस्तो भनौँ न, अब नेपालमा राज्यले महिलाहरूका लागि करिब करिब 120 वटा जति सेवा सुविधाहरू प्रदान गरेको छ।
हजुर। हजुर। हजुर।
तर अधिकांश महिलालाई त्यो थाहा छैन।
छैन।
यो माथिल्लो लेयरको महिलाले त थाहा पाउँछ होला, तल्लो तहका ग्रामीण भेगका जनताले, महिलाहरूले कसैलाई थाहा छैन।
हजुर। छैन।
यसलाई उहाँसम्म त्यो सन्देश पुर्याउनका लागि यहाँहरूको पनि दायित्व हो।
एकदमै। हजुर।
महिलाहरूका पक्षमा सञ्चारिका समूहले पत्रकारहरूलाई,
हजुर।
पत्रकार महिलालाई जुन तालिम दिने, ओरिएन्टेसन दिने गर्छ, त्यस्तै तरिकाले यो सन्देश त तल्लो तहका महिलासम्म पुर्याउनु पर्ने, यसमा चाहिँ कति काम गर्नु भएको छ, के छ यहाँहरूको?
हजुर। एकदमै। होइन, यो अहिले हामीले कस्तो भने पछिल्लो समयमा तराई र लुम्बिनी प्रदेशमा चाहिँ नि हामीले सूचनाको हक सम्बन्धी तालिम गऱ्यौँ र त्यो जहाँ चाहिँ 140 भन्दा ज्यादा पत्रकार साथीहरू समावेश हुनुहुन्थ्यो। त्यो चाहिँ नि सञ्चारिका समूह, एसिया फाउन्डेसन र सूचना आयोग मिलेर हामीले चाहिँ नि काम गरिराखेको थियौँ। र त्यहाँ पनि त्यो तालिम पछाडि के चाहिँ हामीले निचोड निकालेको थियौँ भन्दाखेरि अहिले पनि स्थानीय तहमा सूचनाको हक सम्बन्धी होइन, कसैले चाहिँ नि सूचना माग्न गयो, सूचनाको हकलाई टेकेर सूचना माग्न गयो भने पहिला जसरी लुकाउने अवस्था थियो, अहिले चाहिँ नि होइन दिनुपर्छ भन्ने मेन्टालिटीसम्म चाहिँ पुग्नु भएको छ उहाँहरू। तर अब यसलाई अझ मिडिया थ्रु चाहिँ नि पब्लिसिटी गरेर सकारात्मक एउटा विचारलाई स्थापित गरेर तपाईँ हामी सबैको साझा दायित्व हो भन्ने कुरा चाहिँ कुरासम्म आम नेपाली नागरिकको चेतनालाई पुर्याउनको लागि चाहिँ निकै लामो हामीले काम गर्नुपर्ने, छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने अवस्था छ। तर जग चाहिँ बसिसकेको अवस्था छ कि होइन। तपाईँ अहिले पनि हेर्नुहोस्, प्रत्येक सरकारी कार्यालयतिर चाहिँ नि सूचना अधिकारी भनेर अलग्गै एउटा चाहिँ नि तोकिएको हुन्छ। त्यो भनेको सकारात्मक अवस्था हो। अब कार्यान्वयनको अवस्था चाहिँ के रहेछ भन्दाखेरि 120 भन्दा ज्यादा चाहिँ नि नेपाली महिलाहरूले विभिन्न रोग विभिन्न अवस्थामा चाहिँ नि सुविधा पाउँछन् भन्ने कुरा जुन यहाँले भन्नुभयो त्यो कतिलाई थाहा छ भन्दाखेरि धेरैलाई अहिले पनि थाहा छैन। पहुँचको होइन, जसको पहुँच छ अथवा चाहिँ धेरै कम मान्छेहरूको महिलाहरूको बिचमा मात्रै छ। त्यो के कारणले भन्दाखेरि अझै पनि सूचना र सञ्चार, सूचनाको हक र सञ्चार एकै ठाउँ बसेर काम गर्न नसकेको कारणले गर्दाखेरि हो। नत्र त अब हामी कहाँ कस्तो भने पछिल्लो समयमा सञ्चारले काम नगरेको भन्ने चाहिँ पटक्कै होइन होइन। यो जे जति चाहिँ अब नेपालमा लोकतन्त्र आइसकेपछि सबैभन्दा ज्यादा र एकदमै छिटो विकास भएको कुनै चाहिँ विधा, कुनै क्षेत्र छ भने त्यो सञ्चार क्षेत्र हो भनेर बुझ्ने गरिन्छ। तर यति हुँदाहुँदै पनि सम्बन्धित ठाउँसम्म हामी जरै गाडेर त्यसलाई चाहिँ एउटा चाहिँ त्यो एउटा एउटा निकासको अवस्थासम्म कति पुग्यौँ भन्दाखेरि यो विभिन्न किसिमको सामाजिक समस्याहरू भएको ठाउँमा चाहिँ नि एउटा फेरि त्यो, अनि अर्को कुरा कस्तो भने लोकतन्त्र भर्खरै चाहिँ स्थापित हुँदै गरेको अवस्था, मान्छेहरूमा चेतना बिस्तारै आउँदै गरेको अवस्था, यो अवस्थाहरूमा चाहिँ मिलाएर काम गर्नु धेरै गाह्रो हुँदो रहेछ।
तर गाह्रो हुँदा हुँदै पनि सकारात्मक परिवर्तन चाहिँ आइसकेको छ। र महिलाहरूको कुरा गर्दाखेरि महिलाहरूको पहुँच अत्यन्तै कम छ अहिले पनि। पुरुषकै पहुँच होइन, कुनै एउटा पुरुष नै सूचनाको हक सम्बन्धी चाहिँ नि ल मलाई यो सूचना चाहियो भनेर चाहिँ सम्बन्धित ठाउँहरूमा गएर निवेदन दिएको चाहिँ नि अवस्था अलिक कमै सङ्ख्यामा देखिन्छ भनेपछि महिलाहरू त अत्यन्तै कम। अब जसले चाहिँ नि अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अब जसले सूचनै माग्न गएकै कारणले गर्दाखेरि चाहिँ नि विभिन्न किसिमको आक्रमणमा परेको होइन, धम्की यो खालको त मैले ठ्याक्कै यहाँ तथ्याङ्क भन्न सकिनँ, तर पत्रकार महासङ्घमा हरेक वर्ष अब कैयौँको सङ्ख्यामा चाहिँ निवेदन पत्रकार साथीहरूले दिइरहेको अवस्था छ। सुनवाईको अवस्था कम छ होइन कार्यान्वयनको, किनभने सुशासन अब कहाँनिर छ भन्ने कुरा त त्यही घटनाक्रमहरूले त्यही नजिरहरूले पनि स्पष्ट गर्दछ। तर परिवर्तनशील छ भन्न चाहन्छु, सकारात्मक रूपमा हेर्नुपर्छ भन्छु म। हजुर।
होइन, पछिल्लोचोटि तपाईँले भनेअनुसार सूचना अधिकारीहरू तोक्ने कुराहरू भएको छ र राष्ट्रिय सूचना आयोग बसेको छ।
हजुर।
राष्ट्रिय सूचना आयोगले बेला बखतमा पुनरावेदन गरेर सूचना देऊ भनेर आदेश पनि गर्ने गरेको छ। यो सबै कुराको जानकारी यहाँले आफ्नो समूहमा र तल्लो तहका महिलासम्म पुर्याउनका लागि अबको यहाँको भूमिका कस्तो हुन्छ?
होइन, हामीले त हाम्रो अब निरन्तर अब जस्तो म मात्रै होइन, म पछाडि अर्को चाहिँ नि जो साथी आउनुहुन्छ नेतृत्वमा उहाँले पनि अब अहिले चाहिँ हामीले सञ्चारिका समूहले मिडियामा पत्रकार महिलाको सहभागिता भन्दै थियौँ 25 वर्ष अगाडि। यो मैले धेरै ठाउँमा धेरैपल्ट भनिसकेको छु। अनि तर अब सहभागिता एक हिसाबले समग्र सहभागी सञ्चार गृहमा सहभागिताको अवस्थालाई हेर्ने हो भने महिलाको सहभागिता लगभग पुग्यो, हामी एउटा चाहिँ नि एउटा तहसम्म पुगिसकेको अवस्था छ होइन। अनि नेतृत्व तहमा भनी पनि राखेको छौँ। तर यो सबै कुरालाई चाहिँ नि स्थापित गर्नको लागि सूचनाको हक, जवाबदेहिता होइन ले लोकतन्त्रलाई स्थापित गर्दा रहेछ, मजबुत बनाउनको लागि सहयोग गर्दा रहेछ। यो सुशासनलाई स्थापित गर्नको लागि अब अहिले हामीले चाहिँ मिले सकेसम्म विभिन्न किसिमको अब परियोजना मार्फत अथवा चाहिँ सहकार्यहरू मार्फत हामीले खास गरी काम गरिराखेको पत्रकार साथीहरूलाई नै सूचनाको हक सम्बन्धी चाहिँ नि उहाँहरूलाई जानकारी दिने तालिमहरूको माध्यमबाट, फेलोसिपहरूको माध्यमबाट हामीले त्यो निरन्तर गरिरहन्छौँ। यो एक दिन गरेर सकिने कुरा होइन, जहिलेसम्म सञ्चारिका समूह रहन्छ तहिलेसम्म निरन्तर हामीले एडभोकेसी गरिरहन्छौँ।
कुराकानीको क्रम जारी रहनेछ। अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। हामी कुरा गर्दैथ्यौँ सञ्चारिका समूहले महिला पत्रकारहरूलाई सूचनाको हकको बारेमा जानकार बनाउनका लागि विभिन्न तालिम दिए भन्दै हुनुहुन्थ्यो यहाँले। अब एउटा महत्त्वपूर्ण कुरा के भने यो सूचनाको हकको व्यावहारिक रूपमा कार्यान्वयन हुन सक्यो भने आम जनताले पाउने सेवा सुविधामा वृद्धि हुन्छ, जनताको सूचनाको हकमा पहुँच हुन्छ भन्ने मान्यतालाई स्थापित गर्नका लागि सञ्चारिका समूह, पत्रकार महासङ्घ, सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ, गैर सरकारी संस्था महासङ्घ पछिल्लोचोटि क्रियाशील रूपमा एकअर्कासँग जोडिएर कोलाबोरेसन गरेर अगाडि बढिरहेको अवस्था हो।
हजुर।
यो अवस्थामा सूचनाको हकको प्रवर्धनका लागि यहाँहरूले के के गर्नुभयो अलिकति हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
होइन, अब अहिले अघि हामीले जुन कुरा गऱ्यौँ त्यसदेखि बाँकी चाहिँ अब आउने दिनहरूमा हाम्रो परियोजना हामीले चाहिँ नेक्स्ट इयरमा हामीले जे गर्छौँ भनेर हामीले चाहिँ नि एउटा एजेन्डाहरू तय गरेको छौँ। त्यसमा चाहिँ नि सूचनाको हक सम्बन्धी कसरी यो खास गरी पुरुषहरूभन्दा पनि पत्रकार महिलाहरूकै बिचमा उहाँहरूलाई यो पटक पटक के एकदमै त्यो एउटा चाहिँ नि त्यो रिफ्रेस जस्तो एउटा जस्तो होइन त्यो हामीले अब दिनुपर्ने अवस्था छ। तर कस्तो भने अब यो अहिले चाहिँ नि सहकार्यको कुरा गरिरहँदाखेरि ठ्याक्कै यसै भन्न सक्ने अवस्था चाहिँ छैन। अब अघिल्लो समयमा
हजुर, अनि एउटा यो जस्तो भनौँ न, यहाँहरूसँग अहिले देशभरि सञ्चारिका समूहका विभिन्न समूहहरू पक्कै पनि छन् होलान् होइन?
हजुर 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 हजुर
ती समूह मार्फतबाट सूचनाको हकको कानुनको कार्यान्वयन गराउनमा र बुझाउने कुरामा क्रियाशील रहनुभयो भने ती जुन 120 वटा महिलाका लागि आएका जुन राज्यले दिने सेवा सुविधाहरू छन् त्यसमा सहज पहुँच हुन सक्छ भन्ने मान्यतालाई टेकेर अगाडि बढ्न सकिने अवस्था कस्तो छ?
एकदमै छ। तर अघि हजुरले भन्दै गर्दा म अलिकता चाहिँ नि अकमकिया जस्तो त्यो होइन, मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अब अहिले जुन हामीसँग चाहिँ नि जेसी पोलिसी कार्यान्वयनको अवस्था चाहिँ यसरी के छ त देशव्यापी रूपमा भन्दै गर्दाखेरि त्यसले पनि सूचनाको हकलाई नै चाहिँ नि स्थापित गर्नको लागि एक तहबाट चाहिँ नि सपोर्ट गरिराखेको हुन्छ। किनभने संविधानले जे कुरालाई डिक्लेयर गरिदिएको छ कार्यान्वयन यता चाहिँ नि हाम्रो चाहिँ विभिन्न निकायहरूमा कार्यान्वयनको अवस्था के छ, महिला सहभागिताको अवस्था के छ भन्दै गर्दाखेरि अब हामीले 7वटा प्रदेशमा चाहिँ नि करिब 200 भन्दा ज्यादा पत्रकारहरूलाई चाहिँ नि तालिम दिएर आयौँ यो अघिल्लो वर्ष, होइन। यसरी दिँदाखेरि अहिले पनि जेसी कार्यान्वयनको अवस्था चाहिँ नि कमजोरै देखिएको छ र पछिल्लो समय तालिम दिइसकेपछि फेरि हामीले फलोअपमा गइराखेको छौँ, हामीहरू फलोअपमा गइराखेको छौँ। के भयो त त्यस पछाडि त्यहाँ कानुन जुन चाहिँ नि छ हामीसँग अलरेडी जेसी पोलिसी छ, कार्यान्वयनको अवस्था के छ भन्दाखेरि बिस्तारै सञ्चार माध्यमहरूले पनि त्यसलाई चाहिँ नि त्यसलाई कार्यान्वयन गर्ने तर्खरतर्फ अगाडि बढिरहेको, कतै चाहिँ नि निर्देशिकै बनाएर कतै चाहिँ नि अब गर्ने भनेर बढिरहेको अवस्था छ। र पछिल्लो हप्ता मात्रै हामी तराईमा चाहिँ नि फलोअप अन्तर्गत हामी त्यो कार्यक्रम अन्तर्गत पुगेको थियौँ। भनेपछि यी सबै कुराले पनि अन्तिममा गएर चाहिँ सूचनाको हकलाई नै बलियो बनाउनको लागि जस्तो काम गरिरहेको छ। त्यसले गर्दाखेरि यो त्यो भन्दाखेरि पनि समग्र रूपमा हामीले कहीँ गएर कुनै मिडिया हाउसमा चाहिँ नि मिडिया हाउसमा यति पुरुष यति महिला रहनै पर्छ भनेर पक्कै पनि उहाँहरूको चाहिँ नि विधि विधानहरूमा त लेखेको हुन सक्ला, तर कार्यान्वयन कहाँनिर छ भन्दाखेरि कार्यान्वयन चाहिँ नि नभइरहेको अवस्थामा चाहिँ नेपालको संविधान हाम्रो चाहिँ एउटा संविधानले सूचनाको हकलाई जसरी डिक्लेयर गरेको छ दिनुपर्छ, मौलिक हक अन्तर्गत राखेको छ भनेर हामीले जिकिर गरिराखेको छौँ। र यहाँनिर चाहिँ नि जेसी पोलिसी कार्यान्वयनको अवस्था के छ भनेर मौलिक यो सूचनाको हकले पक्रिसकेपछि होइन, त्यस पछाडि त त्यहाँनिर फेरि कार्यान्वयनको पाटोलाई हामीले मजबुत बनाएर लगेपछि सुशासन, लोकतन्त्र, समावेशिता होइन र महिला सहभागिताको कुरालाई संविधानले जस्तो कुरा बोलिदिएको छ त्यो कार्यान्वयनको लागि त सकारात्मक भूमिका खेल्न सक्छ नि त भनिसकेपछि अहिले पछिल्लो समयमा चाहिँ नि त्यो अवस्था छ। र मलाई लाग्छ सञ्चारिका समूहको यो एउटा चाहिँ नि उपलब्धि अरू धेरै उपलब्धिहरूमध्ये यो एउटा मेजर उपलब्धि हो।
जस्तो यहाँले बारम्बार भनिरहनु भएको छ सञ्चार र सञ्चारिका समूहको कुरा गर्नुभएको छ, यो सूचनाको हकलाई व्यावहारिक रूपमा कार्यान्वयनका लागि नागरिकसम्म पुर्याउनका लागि सञ्चार क्षेत्रले भूमिका खेलिदिनु पर्यो भन्ने हो।
एकदमै हो।
तर अहिले पाउनु भएको छ कि भएको छैन त्यस्तो
होइन? हेर्नुहोस्, यो एक दशक अगाडिको अवस्थालाई मात्रै हेर्नुहुन्छ भने पनि सूचनाको हक भनेको के हो भनेर मान्छे चाहिँ नि के हो भनेर अलमल्ल परेको अवस्था थियो मलाई जहाँसम्म लाग्छ होइन। र तर अहिले आइसकेपछि एक दशक उता र यताको अवस्थालाई मात्रै हेर्ने हो भने सूचनाको हक भनेको लोकतन्त्रलाई स्थापित गर्नको लागि, सुशासनलाई स्थापित गर्नको लागि र एउटा चाहिँ नि समृद्ध समाज निर्माणको लागि सूचनाको हक महत्त्वपूर्ण एउटा चाहिँ नि पाटो रहेछ। जुन देशमा सूचनाको हक पूर्ण रूपमा कार्यान्वयन हुन्छ त्यो देशमा जवाबदेहिता, लोकतन्त्र दुइटै बलियो भएर जान्छ भन्ने कुरालाई चाहिँ अब त्यो एकपल्ट अब केही हामीले बुझिसकेको छौँ। अब यसलाई विस्तारको रूपमा लान चाहिँ नि तपाईँ हामी सबैको दायित्व नै हो होइन। अब महिलाहरू कति चाहिँ नि यो विषयमा चाहिँ जानकार छन् अथवा चाहिँ सचेत छन् भन्दै गर्दाखेरि यस विषयमा त्यति लामो रिसर्च भएको जस्तो मलाई लाग्दैन। युनिभर्सिटी अन्तर्गत समथिङ के नाम अधिकारी के एकजना उहाँले केही अनुसन्धान गरे जस्तो मलाई लाग्छ। तर ठ्याक्कै अहिले पछिल्लो समयमा के छ त भनेर न त सरकारको माध्यमबाट न त निजी क्षेत्रबाट त्यो भइरहेको छैन। तर जागरुकता एउटा चाहिँ नि त्यो चाहिँ सिर्जना भइसकेको छ होइन, यो सूचनाको हक सम्बन्धी।
यहाँले पटक पटक कुरा गरिरहँदा यो सूचनाको हकको सवालमा महिलाहरूलाई सचेत बनाउन र उहाँसम्म पुर्याउनका लागि त्यति धेरै काम भएको जस्तो यहाँले पाउनु भएन भन्ने खालको यहाँको अभिव्यक्तिलाई अब कसरी जानुपर्छ? अब जस्तो भनौँ न, यो महत्त्वपूर्ण कानुन छ। यो कानुन भनेको जनताका पक्षमा हो। यसमा पहिलो जनताले व्यक्तिगत पर्सनले सूचना मागेर निवेदन दिएर सूचना माग्ने यसको पद्धति र प्रक्रिया छ। त्यसलाई अगाडि बढाउनका लागि, त्यसको परिवर्तन गर्नका लागि अब सञ्चारिका समूह कसरी अगाडि बढ्छ?
एउटा चाहिँ सञ्चारिका समूहले चाहिँ सहयोगै गर्दै जाने हो हैन, उहाँहरूसँग साझेदारी गर्दै जाने हो। पहिलो चाहिँ हामीसँग सूचना राष्ट्रिय सूचना आयोग छ, उहाँहरूले नै आफ्नो गतिविधिहरूलाई प्रभावकारी रूपमा बढाउनु पर्यो। 3 तहको सरकार छ हैन, भनेपछि केही गर्न नसके पनि अहिले चाहिँ नि ती तहहरूमा गएर सूचनाको हक के हो, सूचनाको हक सम्बन्धी चाहिँ नि आम जनतामाझ स्थानीय तहसम्म पितमा रहेका जनताहरूमाझसम्म कसरी पुग्ने भन्ने कुरा चाहिँ कमसेकम मलाई लाग्छ यो राष्ट्रिय सूचना आयोग स्थापना कालदेखि अहिलेसम्म उहाँहरूले त्यो कुरा बुझिसक्नु भएको छ हैन। त्यसले गर्दाखेरि त्यसलाई नै एउटा चाहिँ नि एउटा रोड म्याप बनाएर उहाँहरू जानुभयो भने एउटा त्यसले चाहिँ नि निकास निकाल्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ जति देशव्यापी रूपमा चाहिँ नि सूचना अधिकृत भएर चाहिँ नि खटिनु भएको छ, उहाँहरू चाहिँ आम नागरिकसँग जोडिनु पर्यो हैन। त्यो यो मेरो रेस्पोन्सिबिलिटी हो मात्रै होइन, भावनाले प्रेमले पनि जोडिनु पर्यो हैन। जोडिसकेपछि त्यहाँ ग्याप कम हुन्छ। कमसेकम एउटा सूचना अधिकृत एउटा कार्यालय अन्तर्गत एउटा ठाउँमा गएर सूचनाको महत्त्वले के के कुरालाई चाहिँ नि स्थापित गर्न सक्छ, के के कुरा उपलब्ध गर्न सक्छ भन्ने कुरा 10 जना मान्छेको दिमाग र हृदयमा मात्रै गहिरो गरी उहाँहरूले छाप छोडिदिन सक्नुभयो भने त्यो 10 जना त्यहाँको स्थानीय मान्छेले अर्को 20 जनालाई उत्पन्न गर्छ कि। र देशैभरि 20 जनालाई तपाईँ काउन्ट गर्दै जानुभयो भने हाम्रो समाज चाहिँ नि समृद्ध हुनतर्फ चाहिँ नि एक पाइला होइन 10 पाइला अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्छ है। त्यसको लागि चाहिँ नि उहाँहरूले अब सञ्चार त महत्त्वपूर्णै एउटा उयो टुल्स भइहाल्यो होइन। सञ्चार गृहहरूसँग र सञ्चार सम्बद्ध संस्थाहरूसँग पनि उहाँहरू समान तरिकाले साझेदारी गरेर जान पर्यो कि। किनभने अब पुग्ने भनेको त एकदमै दूर दराजमा बसेको महिलाले त उहाँहरूको एक्सेस छैन होइन, शिक्षामा एक्सेस छैन, उहाँहरूले सुनेर बुझ्ने हो होइन। माध्यमहरू टेलिभिजन छ, रेडियो छ, एफएम छ, अहिले त अब थुप्रै माध्यमहरू छन् त। भनेपछि जान चाहिँ एकदमै नेक एउटा हृदयको साथ अगाडि बढ्यो भने त्यति गाह्रो छैन। अब कस्तो भने कति मैले गर्छु भन्ने कुरा चाहिँ त्यो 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 सम्बन्धित ठाउँमा बसिरहेको मान्छेले आफैले आफूलाई सोध्ने हो जस्तो मलाई लाग्छ कि।
हजुर, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। हाम्रो यो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई, आम महिला दर्शकहरूलाई सूचनाको हकको व्यावहारिक रूपमा कार्यान्वयन गर्न सके अथवा सूचना माग गरेर सूचना प्राप्त गरेर राज्यबाट आउने सेवा सुविधा सहज रूपमा प्राप्त गर्न सकिन्छ र बुझिन्छ भन्ने कुरामा के सन्देश दिन चाहनुहुन्छ आम महिलाहरूलाई?
हस्, धन्यवाद। एउटा चाहिँ जस्तो महिलाको लागि नेपाल सरकारले 122 कि 42 120 भन्दा बढी चाहिँ नि औषधिहरू चाहिँ निःशुल्क उपलब्ध गराएको छ।
120
तर त्यो सम्बन्धी उहाँहरूलाई जानकारी छैन। जानकारी किन छैन भन्दाखेरि सूचनाको हक सम्बन्धी चाहिँ नि यो ऐन अलिक सशक्त रूपमा चाहिँ नि अगाडि आइदिएको भए उहाँहरू पक्कै पनि जानकार हुन सक्नुहुन्थ्यो होला। र त्यसले गर्दाखेरि राष्ट्रिय सूचना आयोग आफै पनि अलिकता एकदमै पिँधमा रहेको नागरिकसम्म पुग्नको लागि कस्तो कस्तो किसिमको चाहिँ नि विधि र उपायहरू अपनाएर अगाडि बढ्नुपर्छ, त्यो एउटा मेजर कुरा भयो। अर्को कुरा अहिले जति देशव्यापी रूपमा सूचना अधिकृतहरू जोड चाहिँ नि तोकिनु भएको छ, उहाँहरू पनि नागरिकसँग चाहिँ नि कसरी सकारात्मक रूपमा र बलियो गरी चाहिँ के अरे एउटा भावनात्मक सम्बन्ध बढाएर अगाडि बढ्न सकिन्छ, त्यो कुराले पनि धेरै मायने मलाई राख्छ जस्तो लाग्छ। अर्को चाहिँ नि अब पत्रकार महिलाहरू पुरुष पत्रकारहरूको तुलनामा अवसर र जानकारीको हिसाबले पनि अलिकता पछाडि नै परिरहेको अवस्था हुन्छ। भनेपछि उहाँहरूसँग पनि कसरी कोलाबोरेसन गरेर जान सकिन्छ अथवा सञ्चारिका समूहसँग, किन सञ्चारिका समूहको आफै 7वटा प्रदेश र 23 भन्दा बढी जिल्लामा विस्तार भएर काम गरिराखेको छ।
हामी नै पनि काफी छौँ। यहाँहरू काम गर्न आउनुभयो, हामीहरूसँगै साझेदारी गरेर जान चाहनुभयो भनेपछि अहिलेको लागि यति एउटा दुईवटा तिनवटा काम मात्रै गर्न सकियो भने पनि धेरै नै राम्रो चाहिँ नि एउटा त्यो रिजल्ट निस्किन्छ जस्तो मलाई लाग्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।